आजको वचनको शीर्षक छ danger of fornication or adultery, नेपालीमा हुन्छ व्यभिचारको पापको खतरा। एफिसीको किताब 5 अध्यायको 3 पदमा यसो लेखेको छ, तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्ध काम अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा पटक्कै सुहाउँदैन। परमेश्वरको वचनले स्पष्ट पारेको छ। सुन्नुहोस् मेरो विश्वासी, ध्यान दिएर। बाइबल व्यभिचारको कुरामा क्रिस्टल छ, क्लियर छ। बाइबलले यसमा न्युट्रल बस्दैन। बाइबलले यो विषयमा जे पनि गर्दा हुन्छ भन्दैन। बाइबलले व्यभिचारको विषयमा चाहिँ क्रिस्टल क्लियर बोलिदिएको छ कि तिमीहरूको बीचमा चाहिँ, सन्तहरूको बीचमा चाहिँ, धर्मीहरूको बीचमा चाहिँ व्यभिचारको चाहिँ नि नामै नलियोस्, जो सन्तहरूको बीचमा हुनु सुहाउँदैन। तपाईँलाई थाहा छ, हामीले धेरैपल्ट वचन सुनेका छौँ, जब पुरानो करारमा बालम अगमवक्ताले बालक राजाद्वारा प्रेरणा पाएर जब इजरायलीहरूलाई श्राप्नु जान्छ नि, 5 पल्ट श्राप्दाखेरि पनि उसको मुखदेखि उल्टा आशिषै आउँछ र उसले अन्तिममा यसो भन्छ कि जसलाई परमेश्वरले नै आशिष दिनुभएको छ उसलाई मैले कसरी श्राप दिने। अनि बालम अगमवक्ताले एउटा यस्तो ट्रिक सिकाइदिन्छ नि, इजरायलीहरूको बिचमा चाहिँ मोआबी स्त्री पठाइदिन्छ अनि इजरायलीहरूले चाहिँ नि व्यभिचार गर्न सुरु गर्छ र परमेश्वरको क्रोध चाहिँ तुरुन्तै त्यो इजरायलीको बिचमा चाहिँ आएको छ। मैले तपाईँलाई एउटै कुरा बताउन खोजेको, सुन्नुहोस् है, श्राप भन्दा पनि डेन्जर चाहिँ व्यभिचारको पाप हो। जहाँ श्रापले पनि घुँडा टेक्छ नि, त्यहाँ व्यभिचार विजय हुन सक्छ। क्रिस्चियनको लाइफमा त श्राप त हुन सक्दैन, किनकि बालामले के भन्छ, यो इजरायलीहरूलाई परमेश्वरले आशिष दिनुभएको छ भने अब मैले त के कसैले पनि श्राप दिनु सक्दैन। तर म तपाईँलाई एउटा वे सिकाइदिन्छु, मोआबी स्त्रीहरू पठाइदिनुहोस् न। हेर्नुहोस् है, हामी क्रिस्चियन हौ मेरो विश्वासहरू, तपाईँलाई कसैले पनि नभन्नुहोस् है तिमीमा श्राप छ भनेर। आज धेरै शिक्षाहरू आएको छ, तिमीमा पिता पुर्खाको श्राप छ, तिम्रो बाजेले यो गरेको श्राप छ, यो श्रापहरू काट्नुपर्छ। यीशुको वचनले भनेको छ अब ख्रीष्ट येशूमा हुनेहरूमा कुनै व्यवस्थाको श्राप छैन। हालेलुया। न बाजेको श्राप छ, न बाउको श्राप छ, न आमाको श्राप छ, न तिम्रो आफ्नै श्राप छ, केही पनि श्राप छैन। यदि तिमी ख्रीष्ट येशूभित्र हौ भने यीशुको रगतद्वारा तिमी आशिषित भएको छौ, तिमी शिर हौ, तिमी टुप्पो हौ। तपाईँको घरमा अलिकति आर्थिक अवस्था बिग्रेको छ भन्दैमा तपाईँलाई कसैले पनि भन्नु नपाओस् है तिमीमा श्राप छ भनेर। त्यो आर्थिक अवस्था बिग्रेको मात्रै हो, श्राप होइन। बनिन्छ। तपाईँको श्रीमान थोरै टेढामेढा भएको होला, कसैले पनि भन्नु नपाओस्, परमेश्वरको आत्माले भनेको छ कि तिमीमा श्राप छ, आऊ श्राप काटौँ भनेर। यीशुको रगतले नकटेको श्राप तिमीले प्रार्थना गर्दा कटिन्छ। आशिषित हो, हामी आशिषित हो, हामी आशिषित हो। अब्राहमको आशिष छ, शिर भएको छौँ, हामी टुप्पो भएको छौँ। जहाँनिर जान्छौँ, जे जे छुन्छौँ सबै कुरोमा हाम्रो नि फर्स्ट आउन सुरु गर्छ। एकैचोटि फर्स्ट आउँदैन होला, फर्स्ट आउन सुरु गर्छ। हालेलुया। समस्या होला घरमा, छोराछोरी अर्कै बाटोमा हिँडेको होला, श्रीमान श्रीमतीको सम्बन्ध राम्रो भइसकेको छैन होला, आर्थिकको कुरा त्यस्तै छ होला, ऋणहरू त्यस्तै छ होला, तर कसैले पनि तपाईँलाई भ्रममा नपारोस् है तपाईँमा श्राप छ भनेर। यदि तिमी क्रिस्चियन हो भने तिमीमा श्राप होइन, तिमीमा अब्राहमको आशिष छ। यो कसले भनेको? बोनी तामाङले भनेको होइन, प्रभुको वचनले भनेको। हालेलुया। तर इजरायलीको जिन्दगीमा श्राप त दिनै सकेन, तर इजरायलीले यस्तो पाप गरिदियो नि, उनीहरूले आफैले आफ्नो जीवनमा नि श्राप भन्दा डरलाग्दो पापको लागि ढोका खोलिदियो। अनि वचनले भन्छ परमेश्वर यस्तो क्रोधित हुनुभयो नि, तपाईँले पढ्दै पढ्दै जानुहोस् न, त्यहाँनिर नि धेरै व्यक्तिको मृत्यु भएको छ। व्यभिचार एउटा त्यस्तो पाप हो जसले सँगसँगै नि मृत्युको आत्मालाई पनि बोकेर ल्याउँछ। नपत्याए तपाईँले दाउदलाई सोध्नुहोस्, भेट्नुभयो भने, जब दाउदले व्यभिचार गरी पठाउँछ नि बेतसेबासँग, ऊदेखि जन्मिएको बच्चा उसले उपवास बस्दाखेरि पनि जोगिँदैन, किनकि मृत्यु आउँछै आउँछ। इभन अम्नोनसँग, तामारसँग जब अम्नोनले व्यभिचार गरिदिन्छ नि, अन्तिममा त्यो व्यभिचार त उसले गरिपठाए नि, तर अम्नोनको बुद्धि भ्रष्ट भएको थियो, उसले यो कुरा बुझ्दै बुझेन क्या। उसले नि लेसन सिक्नु पर्थ्यो होला नि त, दाउददेखि त सुनेको त थियो होला, तर के भयो त अन्तिममा अम्नोन पनि त मर्यो। तपाईँले कतिपल्ट फेसबुकमा हेर्नु हुँदैन, होटलमा कुनै पुरुष मृत फेला पर्यो भन्छ, होटलमा कुनै स्त्री मृत फेला पर्यो भन्छ। म्याक्सिमम केसमा नि तपाईँले पढ्नुहोस् कि त्यहाँनिर नि सेक्सुअल सिन भएकै हुन्छ म्याक्सिमम केसमा, हो कि नै भन्नुहोस् है। फेसबुक त तपाईँले पनि हेर्नु हुन्छ त नि। म्याक्सिमम कुरामा व्यभिचारको पाप एउटा त्यस्तो पाप हो जसले सँगसँगै मृत्युको आत्मा पनि बोकेर ल्याइरहेको हुन्छ। हामी होसियार हुनुपर्छ। सन्तहरूको बिचमा व्यभिचारको कुरा त होइन, नाम समेत नलिनु भनेको छ। मलाई धेरै साल अगाडि फोन आएको थियो, मैले उहाँको नाम पनि थाहा छैन, ठाउँ पनि थाहा छैन, जस उहाँले मलाई रुँदै फोन गरेर यसो भन्नुभयो, मेरो श्रीमान चाहिँ विश्वासी हुनुहुन्थ्यो, तर म चाहिँ प्रभुलाई पाएको थिइनँ, हामी मायामा फसिहाल्यो अनि म पनि विश्वासमा आएँ, तर यस्तो समय आयो कि अलिअलि गर्दै म चाहिँ मेरो श्रीमानभन्दा आत्मिकी भइहालेँ। अनि श्रीमान चाहिँ चर्च आउनु छोड्नुभयो, म चाहिँ प्रभुमा बढेको बढेकै बढेको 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 बढेको। अन्तिममा मैले थाहा पाउँदाखेरि त किन चाहिँ मेरो श्रीमान चाहिँ ब्याकस्लाइड हुँदैछ, किन मेरो श्रीमानले चाहिँ आजकल प्रभुलाई टाढो पार्दैछ, मैले पत्ता लगाएँ कि मेरो श्रीमान त व्यभिचार गर्दो रहेछ, कता कता जाँदो रहेछ, रुम बुक गर्दो रहेछ, विभिन्न किसिमको स्त्रीहरूसँग गएर ऊ विभिन्न पापहरू गर्दो रहेछ। जब उसले त्यो कुरा थाहा पायो अरे नि, अनि एउटा चिनेको भाइको सहायतामा खोज्दै खोज्दै गएको अरे श्रीमानलाई, रेटन पक्रिन्छु भनेर, तर उसले रुँदै यो कुरा भनेको छ, तर म मेरो श्रीमानलाई पक्रिनु गएको खोज्दै खोज्दै, तर जुन भाइसँग म खोज्दै खोज्दै गएँ नि, अन्तिममा म आफै त्यही भाइसँग व्यभिचारमा परेँ। मैले अस्ति एउटा सेवकाईमा भन्दै थिएँ, बेसी आत्मिकी भएर आत्मिकी दिदी भन्दै च्याप्पे हात नपक्रिनु, बेसी आत्मिकी भएर आत्मिकी भाइ भन्दै च्याप्पा हात नपक्रिनु। दाउद जस्तो मान्छे त गुल्टेको छ, हामी को बेसी भयङ्कर हुनु हुँदैन। हालेलुया। पुरुषले स्त्रीलाई नछुनु नै बेस भन्छ, भनेको मतलब स्त्रीले पनि पुरुषलाई छुनु नदिनु भनेको। तर अहिले जमाना कस्तो मोडर्न आएको छ, अहिले त राम्रो हुनु खोज्यो भने त मान्छेले जिस्काउँछ पो त। सिगरेट नखानु त साथीहरूले तपाईँलाई एक्सेप्टै नगर्न जस्तो गर्छ, ओख्रे पो रहेछ भनिदिन्छ होला। गर्लफ्रेन्ड नहोस् त हाँसे पो दिन्छ ल। संसारको मान्छेले गिजाइदिन्छ, मिल्दैन नि। माथिको नियम कानुन र तलको त मिल्नै खोज्दैन नि। यहाँ तलको नियमले त जे पनि गर, your body your विस, तिम्रो शरीर तिम्रो इच्छा तिम्रो लाइफ भन्छ। माथिको नियमले के भन्छ, बाइबलले के भन्छ, शरीर तिम्रो, जीवन तिम्रो, तर तिम्रो शरीरमा हुँदै परमेश्वरको महिमा गर भन्छ। हालेलुया। शरीरमा हुँदै। नम्बर 1 मा जे कुरा परमेश्वरले असल उद्देश्यले बनाउनु भयो, शैतानले त्यसलाई भ्रष्ट पारिदियो। सुन्नुहोस्, यौन वास्तवमा अपराध होइन, यौन वास्तवमा अधर्म होइन, यौन वास्तवमा पाप होइन। तर यौन चाहिँ परमेश्वरले नि एउटा करारभित्र एउटा श्रीमान र श्रीमती बीच राखिदिनु भएको एउटा असल कुरा थियो, तर शैतानले चाहिँ यसलाई चाहिँ नि भ्रष्ट पारिदियो। परमेश्वरले यौन विवाहको सम्बन्धमा बनाउनु भयो अथवा विवाहको सम्बन्धको लागि बनाउनु भयो, शैतानले यसलाई व्यभिचार बनाइदियो। अब यता हेर्नुहोस् है, व्यभिचार दुई किसिमको हुन्छ। एउटा चाहिँ विवाह भएको छैन, पति पत्नी होइन, व्यभिचार। अर्को चाहिँ विवाह भएको छ, तर एउटाको श्रीमान, अर्कोको श्रीमती, अर्कोको श्रीमती, अर्कोको श्रीमान। पहिला नै हामी प्रभुमा आउनुभन्दा अगाडि एउटा मुभी थियो अक्षय कुमारको र बबी देओलको होला सायद, आज की रात मे बिकी तु के भन्थ्यो, ठ्याक्कै मैले त बिर्सेँ, तु बिकी मे के भन्थ्यो। मतलब त्यो फिल्मको कहानी नै के हो भने नि आफ्नो वाइफ चाहिँ एक्सचेन्ज गर्ने। हामीले सेलिब्रिटी सोध्छौँ, हामीले खालि मुभी सोध्छौँ, तर त्यो मुभीले हाम्रो मस्तिष्कमा के हाल्दैछ त? त्यही भएर मैले अस्तिको विक उता भन्दै थिएँ, कतिवटा गीतहरू अहिले नि सुन्दा पनि नि यस्तो यस्तो गीतहरू छ, परिवारको सामनेमा नि त्यो गीतलाई सुन्नु पनि गाह्रो भएको छ। हामीले के सुन्दैछौँ, हामीले के हेर्दैछौँ नि, त्यो कुरा हामीलाई थाहा हुनुपर्छ।
तपाईँले वचन पाइसक्नु भएको छ। नम्बर 1 मा तपाईँलाई मैले भनेको छु, परमेश्वरले असल कुरा बनाउनु भयो, शैतानले बिगारेर व्यभिचार बनाइदियो। नम्बर 2 मा विश्वासीहरूको बीचमा व्यभिचार हुनु हुँदैन। नम्बर 3 मा व्यभिचारको पापले विवेकलाई भ्रष्ट पारिदिन्छ। अर्को पद देखाइदिनुहोस् त। तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ। भन्नुहोस् त, व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ। यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। अब सुन्नुहोस्, म पढ्न चाहन्छु। तर व्यभिचार गर्ने मानिसको बुद्धि भ्रष्ट भएको हुन्छ। यो त्यही भनेको तपाईँले बुझ्ने भाषामा यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। अब सुन्नुहोस् त, एउटाको श्रीमान अर्कोको श्रीमती, विवेक कहाँ गयो? घाँस खायो यसले, आत्मिकी त भएन उसले, कमसेकम मान्छे त भन, विवेक छैन, कमन सेन्स छैन। एउटाको श्रीमान अर्कोको श्रीमती, अथवा विवाह भएको छैन, एउटा पुरुष अर्को स्त्री, विवेक कता जाँदैछ? यो एउटै मात्र पाप छ, व्यभिचारको पाप, जसले हाम्रो विवेकलाई भ्रष्ट पारिदिन्छ। त्यो सिम्सोन भन्ने त्यो शक्तिशाली मान्छेलाई, त्यो अभिषेक जनलाई नि थाहा थिएन र दलिलाको मुटुमा के छ भनेर। उसले कतिपल्ट सोध्छ, तिम्रो शक्ति केमा छ, तिम्रो शक्ति केमा छ, मलाई भन, मलाई भन। उसको यो विवेक कहाँ गएको थियो? घुम्नु गएको थियो, घाँस खानु गएको थियो सिम्सोनको विवेक, कि नाच्नु गएको थियो? हेर्नुहोस् त, व्यभिचारको पापले नि विश्वासीजन विवेकलाई भ्रष्ट पारिदिन्छ। कमन सेन्सदेखि पनि यसले नि तपाईँलाई नि तल झारिदिन्छ। यो पङ्खा घुम्दैछ, यो हात हामीले लायो भने नि हात काट्छ, सानो बच्चाले पनि थाहा हुन्छ। हिजो राति धेरै पानी परेर मेरो कोठाभरि त्यो विभिन्न त्यो पुतली किराहरू पुरा छिरेछ। मेरो सानो छोरी चाहिँ म त अर्को कोठामा गएर सुत्छु भनेर यता सुत्नै मानेन, किन सानो बच्चा भए पनि विवेक छ नि त, किरा आएछ मलाई घिन लाग्यो भनेर। तर व्यभिचारको पापले नि विवेक भ्रष्ट पारिदिन्छ। विवेक कता गयो त? भ्रष्ट पार्छ व्यभिचारको पापले, विवेकलाई नि सकाइदिन्छ। सकियो, सिमसोन सकियो। दाउद त बल्ल बल्ल पश्चाताप गरेर फर्की पठायो। इजरायलीहरू धेरै नष्ट भएको छ। अनि इभन अहिले पनि हामीले हेर्ने भने नि परमेश्वरले चलाएको धेरै व्यक्तिहरू नि यो पापले गर्दाखेरि भ्रष्ट भएको छ। र जति पनि जना सेवकाईमा हुनुहुन्छ फुल टाइम र सेवकाई गर्ने प्लानमा हुनुहुन्छ, तपाईँलाई म एउटा आत्मिक रहस्य भन्न चाहन्छु। तपाईँले बाइबलमा पढ्नुहोस्, जुन जुन पनि व्यक्तिलाई परमेश्वरले औँधी चलाउनु भएको छ नि, त्यो व्यक्तिको पछाडि नि व्यभिचारको आत्मा हात धोएर परेको छ। किनकि उसलाई पनि थाहा छ, यसलाई मैले एकपल्ट यो पापमा चाहिँ लडाएँ भने नि यसको अभिषेक सक्यो। सेवकाई गर्ने व्यक्ति मात्र होइन, कुनै पनि विश्वासी। हालेलुया। नम्बर 4 मा यसले तपाईँको आफ्नो शरीरलाई नष्ट पारिदिन्छ। लगाइदिनुहोस्। व्यभिचारदेखि अलग्गै बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। अब स्पिरिचुअल कुरा होइन, अब स्पिरिचुअल कुरा होइन, अब यसलाई अलिकति सजिलो बनाऊँ। हिजो राति टिकटक मैले हेर्दै थिएँ, एकजना डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, एकजना पेसेन्ट उहाँलाई भेट्नु आएको रहेछ। अनि त्यो जवान केटो चाहिँ भर्खरको रहेछ, 18, 19, 20 वर्षको रहेछ। अनि उसले चाहिँ अब कुनै अब कहाँको स्त्रीसँग चाहिँ अब त्यो व्यभिचार गरी पठाएछ। र त्यो सानो जवान केटाको चाहिँ उसको चाहिँ त्यो प्राइभेट पार्टमा चाहिँ यस्तो रोगहरू लागेछ। अनि डाक्टर साहबले चाहिँ सचेत गराउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् त, यसले तपाईँको शरीरलाई कसरी नष्ट पार्छ, तपाईँको आत्मालाई पनि ठेस पुर्याउँछ, तपाईँको अभिषेकलाई पनि एट्याक गर्छ, तपाईँको विवेकलाई पनि भ्रष्ट पार्छ, सँगसँगै तपाईँको आफ्नै शरीरलाई पनि यसले नि नष्ट पारिदिन्छ। कतिवटा रोग त हामीले 5 क्लासमै पढेको, कतिवटा रोगको बारेमा। हालेलुया। त्यही भएर आज म प्रत्येक विश्वासी जवानलाई, विवाहितलाई, म चुनौती गर्नु चाहन्छु, व्यभिचारको पापलाई हामीले नि हुँदैन भन्नुपर्छ। हालेलुया, हालेलुया। इभन प्रभुको वचनले त नि व्यभिचारको पापको लागि प्रार्थना गर पनि भन्दैन, फेरि उपवास बस पनि भन्दैन, भागो भनेको छ। हामी चाहिँ प्रार्थना गर्छौँ, रिवान्डा बा शिखाटा खिरा मान्दा, उताबाट व्यभिचारको आत्माले त्यस्ता त कति आए कति गए, त्यस्ता त मैले कति ढाले ढाले आइज, तँ पनि आइज, तँ पनि मेरो नेक्स्ट टार्गेट होस्, होइन? भाग, आमेन, भाग। हालेलुया। व्यभिचारले तपाईँको विवाहलाई नष्ट पारिदिन्छ, व्यभिचारले तपाईँको इज्जतलाई नष्ट पारिदिन्छ। व्यभिचारको पाप यस्तो पाप हो, जब समाजमा थाहा पाउँछ नि, समाजले तपाईँलाई हेर्ने नजरिया बदलिदिन्छ। एकदम गाह्रो छ। हालेलुया। अब सबैभन्दा डेन्जर भित्र म छिर्दैछु ल, तपाईँहरूले सहने हिम्मत गर्नुहोस् है। तपाईँलाई थाहा छ, व्यभिचारको पाप गर्दै गर्दाखेरि नि मानिसहरूले थाहा नपाइकन अर्को अन्जान मानिससँग करार बाँधी पठाउँछन्। डेन्जर हो यो। जब तपाईँले कोहीसँग व्यभिचार गर्नुहुन्छ नि, तपाईँलाई लाग्छ होला एकछिनको रमझम, होइन। एउटा इङ्ग्लिसमा एउटा वर्ड छ, त्यसलाई सोल टाई भन्छ। तपाईँको प्राण र त्यो व्यक्तिको प्राण नि एक हुन्छ भन्छ व्यभिचारमा। तपाईँको त्यो अन्जान व्यक्तिसँग तपाईँले त एकछिन त हो भनेर व्यभिचार गर्नुभयो नि, तपाईँले कहिले नचिनेको व्यक्तिसँग तपाईँको करार बानी पठाउनु भयो र अब तपाईँले के कुरा भोग्दै हुनुहुन्छ, तपाईँ सुन्न कतिको तयारी हुनुहुन्छ? धेरैपल्ट धेरै मान्छेमा धेरै किसिमको स्पिरिटहरू हुन्छ, धेरै मान्छेहरूले धेरै कुरा बोकेको हुन्छ। हामीले हेर्दाखेरि मात्र मासु र हड्डी देख्छौँ, ऊ भित्र के के कुरा उसले बोकेको छ नि हामीलाई थाहा हुँदैन। Don't fool by his outer appearance. कुनै स्त्रीको, कुनै पुरुषको बाहिरी लुक्स देखेर, जिउ डाल देखेर, गोलो गोरो बदन देखेर नि मोहित नहुनुहोस्। तपाईँलाई थाहा छैन उसले के के बोकेको छ। कि त उसले अभिषेक बोकेको छ, कि त उसले के बोकेको छ। तपाईँले कुरा बुझ्नु भएको छ। अनि यो भाइ त राम्रै थियो त हौ, अनि यो भाइ त कसरी सत्तर भयो त? किन? किनकि जुन स्त्रीसँग उसले व्यभिचार गरी पठाए नि, त्यो स्त्रीको परिवारमा के के थियो अब त्यो सबै कुराको हकदार अब यो भाइ भयो। ब्लुटुथले एउटा मोबाइलमा भएको फाइल्स अर्को मोबाइलमा सारे जस्तै व्यभिचार पनि एउटा पापको ब्लुटुथ हो, जसले नि अन्जान व्यक्तिमा भएको पोकोहरू, पापको पोकोहरू, अधर्मको पोकोहरू, त्यो नेगेटिभ स्पिरिटहरूको पोकोहरू एउटा राम्रै व्यक्तिभित्र सारिदिन्छ। ठिक हुनुहोस्, सही हुनुहोस् भाइ, जिन्दगी बहुमूल्य छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको लागि तपाईँलाई के टेन्सन? तपाईँको लागि पति छ, तपाईँको लागि पत्नी छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ, तपाईँलाई धेरै नै व्यभिचारले सताएको छ भने बाइबलले के भन्छ? मैले भनेको होइन, यदि कसैलाई साह्रै नै त्यो पापले सतायो भने नि विवाह गर भनेको छ, सकियो। हालेलुया। अब विवाह पनि नगर्ने अनि विवाह गरेर पनि अर्काकै बुढी मात्र खोज्नुहुन्छ, अर्काकै बुढो मात्र खोज्नुहुन्छ भने नि अब तपाईँको लागि सिर्फ एउटा खाल्टो मात्रै छ, त्यो चाहिँ तपाईँको विनाशको खाल्टो हो। हालेलुया, हालेलुया, हालेलुया। भाग्नुहोस् व्यभिचारबाट। हालेलुया। एकपल्ट माथि निरञ्जन बस्तीबाट सङ्गति गरेर आउँदै थिएँ, घरेलु सेवकाई। पानी परेको थियो राति, यति यति पानी, त्यो हम्समा आम्मामा, त्यो दङ्गाल टोलमा त्यो स्कुटी नकुद्ने त्यस्तो पानी थियो। प्रभु सेवकाई गरेर आएको, बल्ल तल्ल घर पुगे, घरको ढोकामा मात्रै पुगेको, स्वाङ्ग गरेर चट्याङ हान्यो, काने टे गरेर प्रभु धन्न बाँचे भनेर भित्र गएर खाना खाएर सुते। भोलि बिहान हेरेको त हाम्रो घरको ठ्याक्कै एउटा सानो रुख थियो, चट्याङले हानेछ। त्यो चट्याङदेखि बचेर होला, किनकि म गडाङ गुडुङ गर्ने बित्तिकै पनि घरभित्र पसिहाल्छु।
अगुल्टोले डामेको कुकुर बिजुली चम्किँदा भाग्छ भने जस्तै म पनि कडाकुड गरेँ कि ए केटाकेटी भित्र आइज। हालेलुया। त्यही भएर व्यभिचार पनि त्यस्तै हुनुपर्छ। दाउदको जिन्दगीलाई हेरेर हामीले सिक्नुपर्छ। सिम्सोनको बारेमा पढेर हामीले सिक्नुपर्छ। इजरायलीको बारेमा पढेर हामीले सिक्नुपर्छ। आमेन। अब कतिले पत्याउनु भएन होला होइन, व्यभिचार गर्दाखेरि पनि त्यो एउटा व्यक्तिमा भएको दुष्ट आत्माहरू अर्को व्यक्तिमा सर्छ र व्यभिचार गर्दाखेरि पनि के करारै बाँधिन्छ र? बाइबलको भर्स हेर्नुहुन्छ, लगाइदिनुहोस् त भाइ। प्रकाशको किताब 18 अध्याय 1 देखि यसो भनेको छ, यसपछि ठुलो अधिकार भएको अर्को एउटा स्वर्गदूत स्वर्गबाट तल आइरहेको देखे, तिनको वैभवले पृथ्वी उज्यालो भयो। 2 पद, तिनले यसो भनेर शक्तिशाली स्वरले कराए। अब सुन्नुहोस् है सोनिया छोरी, सुन्नु होला, महानगरी बेबिलोनको पतन भयो। भन्नुहोस् त, महानगरी कसले बुझ्नुभयो महानगरी भनेको? भन्नुहोस् त, नगर, महानगर। भन्नुहोस् त, बलियो, महाबलियो, भयङ्कर बलियो। बेबिलोन भन्ने सहर चाहिँ त्यो बेलाको माइटी सहर थियो क्या, खतरा हो यो, एकदम डेन्जर हो। मलाई धरान एकदम राम्रो लाग्छ, आफू बसेर पनि होला एकदम धरान मनपर्छ। त्यो बेला पनि यो बेबिलोन त यो त भयङ्कर थियो नि। तर बाइबलले भन्छ महानगरी शक्तिशाली बेबिलोनको पतन भयो। किन पतन भयो? यो महानगरी भूतहरूको वासस्थान। भन्नुहोस् त, भूतहरूको वासस्थान। फेरि भूतहरूको वासस्थान। लु यता पहिला रक्सी खानेले मात्रै बोल्नु होला, म त बोल्छु किनकि मैले पहिला खाएकै हो। लु भन्नुहोस् त, रक्सीहरूको भेट कहाँ हुन्छ? भट्टीमा हुँदैन? भट्टी भनेको रक्सीहरूको वासस्थान। तास खेल्नेको जक्सन कहाँ हुन्छ? बाँसको घारीमा होइन, खोलाको डिलमा शीतलमा होइन, जुवारीहरूको जक्सन। त्यसरी नै भूतहरूको जक्सन अरे, दुष्ट आत्माहरूको जक्सन अरे। हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पन्छीको आखडा अखडा भएको छ। यो बेबिलोन भन्ने सहरमा चाहिँ यति साह्रो व्यभिचार गर्यो, यति साह्रो व्यभिचार गर्यो, यति साह्रो व्यभिचार गर्यो नि, भूतहरूको अड्डा भयो क्या। अब दुष्ट आत्माहरूको जक्सन भयो। अनि यो दुष्ट आत्माले नि त्यो देशको बासिन्दाहरूलाई नि निल्नु सुरु गर्यो। यदि तपाईँले पनि आफ्नो जीवनमा व्यभिचारको लागि ढोका खोल्नुहुन्छ भने नि अलि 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 गर्दै तपाईँहरूको जिन्दगी पनि नि भूतहरूको जक्सन हुन्छ। तर म चाहन्छु भूतहरूको जक्सन होइन, अभिषेकको जक्सन भएको होस्। हालेलुया। होलीनेस, होलीनेस, पवित्रता बिना कुनै मान्छेले परमेश्वरलाई देख्नु सक्दैन भन्छ। मतलब के हो त? जति तपाईँ पवित्र बन्नुहुन्छ, आत्मा तपाईँको पवित्र छ नि, आत्मामा हामी सबै पवित्र हौ। तर पत्रुसले के भन्छ भने अब तिमीहरू आत्मामा पवित्र भए चाहिँ शरीरमा पनि पवित्रतातिर अघि लम्किनु। हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा जब तपाईँ पवित्रतामा जिउनुहुन्छ नि, ल एउटा कुरा सुन्नुहोस् है, निष्पट अँध्यारो हुन्छ लोड सेडिङ गएको बेलामा। को कोले हाँस्दै हुन्छ हो भन्दै हुनुहुन्छ, हो किन? निष्पट अँध्यारो हुन्छ। बत्ती बाल्नुहोस् त, जति सुकै अँध्यारो होस् न, उज्यालो जब आउँछ नि अँध्यारो भाग्छ। मैले के भन्नु चाहेको भने नि, जब तपाईँ पवित्र भएर जिउनुहुन्छ नि, तब अपवित्र कुराको शक्ति तपाईँको जीवनदेखि नि भाग्नु सुरु गर्छ। हालेलुया। भाग्नु मात्र होइन, अनि त त्यो अन्धकारको शक्ति तपाईँको बसमा आउनु सुरु गर्छ। यीशुले के भन्नुभयो? दुष्ट आत्मामाथि अधिकार शक्ति तँलाई मैले दिएको छु। चेलाहरूले के भनेको छ? प्रभु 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 सुन्नुहोस् त, तपाईँको नाममा त अशुद्ध आत्माहरू पनि दुष्ट आत्माहरू पनि मेरो बसमा आएको छ। यदि तपाईँको जीवनदेखि अशुद्ध कुराहरू, अन्धकारको थोकहरू भाग्नु भने नि तपाईँले आज निर्णय गर्नुहोस्, म पवित्र जीवन जिउनेछु, म होली जीवन जिउनेछु, म होली जीवन जिउनेछु। अन्तिममा पहिलो भर्स, फर्स्ट भर्स आजको वचनको। तर तिमीहरूको बीचमा, मेरो मण्डली, तपाईँहरूको बीचमा व्यभिचार र सारा अशुद्ध काम अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा सुहाउँदैन। साथीलाई कोट्याएर भनिदिनुहोस् त, हजुर भन्नुहोस् त, यता हेर्नुहोस् त, यहीँ हुनुहुन्छ होइन? वचनले पोल्यो कि वचनले निको पार्यो तपाईँको बीचमा? ल साथसाथै फेरि रिसाउनु होला। हाम्रो बीचमा व्यभिचार पटक्कै हुनु हुँदैन। आमेन। फेरि पनि म तपाईँलाई अन्तिममा केही कुरा भनेर म बिदा हुन चाहन्छु, सुन्नु होला। व्यभिचारको पापले इभन तपाईँको शरीरमा रोगहरूलाई निम्तो दिन्छ, मृत्युको आत्मालाई एट्र्याक्ट गरिदिन्छ। इभन तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको राम्रै विवाह पनि नि टुक्रिन्छ। तपाईँको श्रीमानले तपाईँलाई औधी माया गर्छ होला, तपाईँ अर्कै पुरुषसँग लागेको थाहा पायो भने उसको मन कति दुख्छ। वा तपाईँको श्रीमतीले तपाईँलाई पुरै ट्रस्ट गर्छ होला, तपाईँ 4-5 दिन घरदेखि बाहिर गए पनि तपाईँलाई उसले चाहिँ शङ्कै गर्दैन होला, तर वान डे तपाईँले चाहिँ उसको त्यो ट्रस्टलाई चाहिँ तोड्नु भएर उसले थाहा पायो भने उसको मनलाई चाहिँ कस्तो हुन्छ होला। हालेलुया। यो व्यभिचारको पापले तपाईँलाई थाहा छ, यदि हामीले इतिहासलाई, मेरो विश्वासी, यदि हामीले इतिहासलाई हेर्ने हो भने नि तपाईँ थाहा छ कतिवटा अफ्रिकन कन्ट्री नि व्यभिचारको पापले बर्बाद भएको थियो। कतिवटा अफ्रिकन कन्ट्रीहरू व्यभिचारको पापले देश तबाह भएको छ। के तपाईँको कुरा गर्नुहुन्छ? तपाईँको त्यस्तो देशहरू त तबाह भएको छ, तर अहिले त्यही देशहरूमा फेरि परमेश्वरले नि आफ्नो अगमवक्ताहरू खडा गर्नुभएको छ। हालेलुया। अनि अहिले त्यही अफ्रिकन देशहरू फेरि यति माथि आउँदैछ, किनकि त्यहाँनिर कोही परमेश्वरको जनले गएर नि यो बाइबल बिना डरले प्रचार गरेको छ। हालेलुया। फर्किनु भनेको छ। My Jesus, hallelujah, glory. Amen, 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 amen. समयभन्दा अगाडि कुनै कुरामा हाम फाल्नु बुद्धिमान होइन। प्रत्येक कुराको टाइम छ। Everything has its own time. प्रत्येक कुराको आफ्नै समय छ। हालेलुया। शैतानले त के भन्छ, ए भाइ के पर्खिराखेको यार, तेरो उमेर भइसक्यो यार, किन पर्खेको हो बहिनी, किन पर्खेको, कसले देख्छ हौ, कहाँ पास्टरले देख्छ हौ, यो देख्दैन नि, लुकेर पो त कहाँ, यो त केही छैन नि। तर आज म तपाईँलाई च्यालेन्ज गर्नु चाहन्छु, जति सुकै लुकेर गर्नुहोस्, जहाँसुकै गएर पाप गर्नुहोस्, तपाईँको पाप तपाईँको विवेकदेखि, तपाईँको पाप सारा ब्रह्माण्डको मालिक परमेश्वरदेखि लुक्दैन। अनि बाइबलमा एउटा डेन्जर पद छ, मानिसको पापले उसलाई नि खेदाउँदै आउँछ अरे, खेदाउँदै आउँछ। यदि मानिसको पापले उसलाई खेदाउँदै आउँछ भने नि फेरि बाइबलमा अर्को पनि वचन छ नि, धार्मिकताले पनि खेदाउँदै आउँछ अरे। हालेलुया। अब तपाईँको इच्छा हो विश्वासीजन, तपाईँको पापले तपाईँलाई खेदाओस् कि यीशुको धार्मिकताले तपाईँलाई खेदाओस्। हालेलुया। तर मलाई त यो वचन मनपर्छ, निश्चय नै तपाईँको भलाइले, तपाईँको करुणाले, तपाईँको कृपाले मलाई पछ्याउनेछ। ओ हालेलुया, ग्लोरी। निश्चय नै तपाईँको भलाइ, निश्चय नै तपाईँको करुणाले, निश्चय नै तपाईँको कृपाले प्रभु, निश्चय नै तपाईँको धार्मिकताले, निश्चय नै तपाईँको आशिषले, निश्चय नै तपाईँको सुरक्षाले, निश्चय नै तपाईँको अनुग्रहले, निश्चय नै तपाईँको अभिषेकले मलाई पछ्याउनेछ र म परम प्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। सबैले ताली बजाएर प्रभु यीशुलाई महिमा दिनुहोस्। Glory, glory, glory.